मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। आज पनि हामीसँग सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यो बाहेक कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेमा कुनै एक वस्तुको फिचर पनि लिएर आएका छौँ। सुरुमा सेयर बजारको प्रसङ्ग। बुधबार सेयर बजारमा सुधार आएको छ। नेप्से परिसूचक 11.94 अङ्कले बढेर 1566.50 बिन्दुमा बन्द भएको छ। कुल 164 कम्पनीको सेयर कारोबार भई 83 करोड 43 लाखभन्दा बढीको सेयर खरिद बिक्री भएको छ। बुधबार उत्पादक बाहेक बाँकी सबै उपसमूहको सेयर मूल्य बढेको छ। समग्रमा कस्तो रह्यो त बुधबारको सेयर बजार? यसको लागि हामी इम्पेरियल सेक्युरिटिज स्टक ब्रोकर नम्बर 45मा पुगेका थियौँ। हेरौँ बुधबारको सेयर बजारको जानकारी भक्तिराम घिमिरेबाट।
सबैभन्दा बढी कमाउनेमा चाहिँ महिला लघुवित्त छ र आरएसडिसी भन्ने छ। यसको बुक क्लोज पछि यो प्राइस एडजस्ट भएर आइसकेको, त्यस कारणले पनि यो अलि विगत 2-3 दिनदेखि चाहिँ 10%ले नै बढिरहेको छ यो पनि। र एमएलबिबिएल भन्ने कम्पनी पनि राम्रो टप गेनरमा परेको छ आज। आज सबैभन्दा बढी गुमाउने चाहिँ म्युचुअल फन्डमै छ। धेरै जसो मान्छेहरूले बजार यतिखेर घट्ला भन्ने एक्सपेक्टै गरेको थिएनन्। अब किनभने चैत वैशाखमा बढेको बजार अब अहिले आएर करेक्सनमा छ हैन। तर पनि अब डिभिडेन्डहरू दिने, अब माइक्रो फाइनेन्स ब्याङ्क वित्तीय संस्थाले डिभिडेन्ड दिने, एजिएम डिक्लेयर गर्ने टाइम हो यो। त्यो कारणले गर्दा अब त्यो हेरेर त्यो अनुसार अलिक पोजिटिभ होला भन्ने जति सोचेको थिएँ त्यति पोजिटिभ चाहिँ भएन। तर पनि अब आजदेखि चाहिँ अलिकति डबल डिजिटमै बढेको छ, यसले केही आशा चाहिँ जगाएको छ। प्यान नम्बर लिने भनेको अराउन्ड 10 लाखभन्दा माथिको कारोबार गर्नेले प्यान नम्बर लिने हो। अब हाम्रो यो मार्केटमा आउने कस्टमरहरू भनेको अराउन्ड 10 लाखभन्दा बढी काम गर्ने पनि हुनुहुन्छ पहिले नै। व्यक्तिको लागि 5% टिडिएस फाइनल हुन्छ र संस्थाको लागि पनि 10% टिडिएस फाइनल हुन्छ। अब यो यहाँ कमाएको इन्कमलाई फेरि अन्यथा सो गरेर फेरि ट्याक्स तिर्नुपर्ने पनि होइन होइन। यो अनावश्यक र्युमर लिएर आएर अलिकति बजारलाई अब घटाउन खोजेको जस्तो देखियो। यही डिम्याटकै कुरामा पनि चल्न सक्दैन यस्तो उस्तो भन्ने कुरा पनि आइरहेको थियो। आखिर डिम्याटमा गएपछि मार्केटले एउटा हाइट लियो होइन। त्यस कारणले प्यान नम्बर भनेको गभर्मेन्टलाई आफूले कमाएपछि ट्याक्स तिर्नै पर्छ, त्यो तिर्नु नै पर्यो, तिरेकै कुरा राम्रो हो। आफूले तिरेको ट्याक्स कति तिर्यो भने झन् रेकर्ड हुन्छ, सिस्टमेटिक रेकर्ड हुन्छ भने त्यो त झन् राम्रो कुरा हो। त्यसमा खास लगानीकर्ताहरू आत्तिनुपर्ने अथवा प्यानमा डराउनु पर्ने चाहिँ आवश्यकता मैले चाहिँ देख्दिनँ। हिजो मात्रै तपाईँले हेर्नुभयो अहिले म्युचुअल फन्डहरूको ब्याङ्क ब्यालेन्स घटेको भन्ने देखाएको छ। अब ब्याङ्क ब्यालेन्स घटेको अर्थ त आखिर उनीहरूले इन्भेस्टमेन्ट बढायो भन्ने बुझिन्छ होइन। अब नयाँ नयाँ म्युचुअल फन्डहरू पनि आउँदैछन्, त्यो हिसाबले पहिला जस्तै अब बजार एकदमै घट्दै गएर तल जाने फेरि बढेर सिधै फेरि माथि जाने त्यस्तो हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। एउटा म्याचुरिटी पहिलाभन्दा अहिले मार्केटले धेरै राम्रो म्याचुरिटी लिएको छ। आगामी दिन भन्नुपर्दा अब चुनावहरू पनि हुनेछ, पोलिटिकल सिचुएसन पनि राम्रै देखिएको छ। ब्याङ्कहरूले निकाल्ने रिपोर्टहरू जुन छ अहिलेसम्म जति ब्याङ्क वित्तीय संस्थाले निकालेको रिपोर्ट छ लास्ट इयरको भन्दा एग्रेसिभ राम्रो छ भन्नु पर्यो। र अब फर्स्ट क्वार्टरको रिपोर्ट पनि मलाई लाग्छ राम्रै आउँछ, किनकि इन्भेस्टमेन्ट लेन्डिङ बढेको छ। अनि अर्को कुरो सेयर कर्जाको कुराहरू पनि अहिले आइरहेको छन्। ब्याङ्क वित्तीय संस्थाले सेयर कर्जाको लागि राम्रो क्लाइन्टहरू पठाइदिनु पर्यो भनेर इभन हामी ब्रोकर अफिसमा पनि भनेको अवस्था छ। त्यो हिसाबले क्यास पनि केही सहज हुन गएको अवस्था देखिन्छ। अर्को कुरो ब्याङ्कले लेन्डिङ गराउनको लागि सेयरलाई देखिएको सेयर लगानी जुन गर्न खोजिरहेको छन् त्यसले पनि लिक्विडिटी राम्रो पोजिसनमा जान लागेको भन्ने देखाउँछ। त्यस कारणले भविष्य चाहिँ पोजिटिभै छ।
सेयर बजारको जानकारीपछि अब लागौँ तरकारी फलफुल तथा कृषि बजारतर्फ।
यस अन्तर्गत आज हामी तपाईलाई विराटनगर स्थित गुद्री बजारको तरकारी बजार अवस्था देखाउँदैछौँ, जहाँ अहिले धनकुटा, हिले, मकवानपुर लगायतका पहाडी जिल्लाबाट स्थानीय तरकारीहरू भित्रिएको छ। त्यसैगरी 80% तरकारीहरू भारतबाट आइरहेको छ। तराईमा बाढीका कारण तरकारीको उत्पादन कम भएकाले तरकारीको मूल्य बढेको व्यापारीहरू बताउँछन्। समग्रमा कस्तो छ त विराटनगरमा यति बेला तरकारीको बजार अवस्था, हेरौँ अब क्रममा।
अहिले बन्दाकोपी आइरहेछ बढी मात्रामा र उसले नि बजार अलिक केही थामिरहेछ। हिजो अस्ति 10 थियो, आज फेरि 15 पुगिसक्यो। अहिले हाम्रो अब करेला यहाँनिर 50 रुपियाँको छ। अब माछा खुर्सानी हाम्रो टिस्टुङ पालुङबाट मकवानपुर जिल्लाबाट आएको होइन, त्यो पनि अब 50 रुपियाँको छ। भेरे खुर्सानी 80को छ। गाजर अहिले 80ले गयो। तपाईँको काउली उइनेरी 60देखि किनेर अब त्यो गाडी भाडा प्याकिङ सेकिङ गरेर यिनीहरू 80-90 रुपियाँमा यहाँ होलसेल बिक्री भइरहेछ। मोटामोटी मानौँ न हाम्रो लोकलले अहिले बजारमा जुन आइरहेछ उत्पादनको हिसाबले 10-15% हाम्रो लोकल, 80-85% तपाईँको इन्डियाबाट आइरहेछ। आलु अलिक नयाँ महँगो छ, पुरानो चाहिँ सस्तै भन्नु पर्यो अरू सालभन्दा। तपाईँको पुरानोको दाम रातोमा 16 रुपियाँको छ, अब त्यही नयाँ आलु लिनुभयो भने त्यो फेरि 35-40 पुग्छ होलसेलमै। यो नयाँ आलु हाम्रो अब भुटानको चालु भयो थर्ड देश, अनि यो हाम्रो यो पुरानो भनेको हाम्रो यो लोकल स्टोरको पनि छ, बाँकी इन्डियाको बङ्गालबाट पनि छ। लसुन प्याज त यसपालि इन्डिया नै महँगो छ, अब त्यो भएको कारणले हाम्रो देश पनि अब इन्डियाकै भरमा बेच्ने हो। अब इन्डियामै महँगो छ भनेर अब यहाँ पनि अब उसैको रेटको हिसाबले यहाँ पनि महँगै छ। टमाटर अहिले पहाडको पनि छ अनि हाम्रो इन्डियाको पनि आइरहेछ। पहाडको खानामा अलिक राम्रो छ, त्यो अलिक 10 रुपियाँ माथि जान्छ, 50-60ले जान्छ। इन्डियन टमाटर 40, 45, 50सम्म जान्छ। अब नयाँ आउने सका भइहाल्यो, काउली थियो होइन, बन्दा थियो, लोकल हाम्रो आउनुपर्ने, बोरी थियो, झिग्नी थियो, घेरा थियो, सबै बाढीले लगिहाल्यो। अब केही छैन, अब केही दिन लाग्छ। इन्डियाबाट अहिले प्रायः सबै आइरहेछ, ओल आइरहेछ, चठेल आइरहेछ, तपाईँको करेला आइरहेछ, भिन्डी आइरहेछ, तपाईँको जोस परवल आइरहेछ। अहिले प्रायः इन्डियाबाट हाम्रो यहाँ यो एरियामा धानिरहेछ।
अब हेरौँ कालीमाटी स्थित तरकारी बजारमा बुधबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। आज हामी तपाईँलाई नेपाली गलैँचाहरू देखाउँदैछौँ। नेपालमा उत्पादन हुने नेपाली गलैँचाहरूको माग युरोपियन देशहरूमा बढी हुने गरेको छ। त्यो बाहेक पनि नेपाली बजारमै समेत यसको माग बढिरहेको छ। हेरौँ अबको क्रममा नेपाली गलैँचाको बजार अवस्था।
पारामाउन्ट कार्पेट इन्डस्ट्री यो चाहिँ तपाईँको 1989मा इस्टाब्लिस भएको हो र आजभन्दा पहिला चाहिँ हामी सबै टोटल 100% एक्सपोर्ट गर्थ्यौँ। अहिले आएर चाहिँ नेपालीहरूमा नि यो पर्चेस पावर अलिकति बढेको जस्तो लागेर ह्यान्डमेड कार्पेट भनेपछि सबै खैरीहरूले किन्ने होइन, जब एक्सपोर्ट मात्रै गर्ने हो, हामीले किन्नु सक्दैनौँ र काम पनि छैन जस्तो सोध्थे होइन। अहिले आएर चाहिँ नेपालीहरूको स्ट्यान्डर्ड चाहिँ निकै बढेको जस्तो लाग्छ मलाई कि कुनैले नयाँ घर बनायो एउटा कमसेकम एउटा ह्यान्डमेड कार्पेट चाहिँ राखौँ, नेपालमा बनेको कार्पेट चाहिँ राखौँ भन्ने विचार चाहिँ डेभलप भइरहेछ। साइज त एज पर अर्डर त जुन एनी साइज बनाउँछौँ, तर रेडिमेड साइज हो भने 2 5 3 5 60 बाई 90 5 8 भन्ने हुन्छ यो फिटमा, र अब 7 10 8 11 बढीमा 10 13सम्मको छ। बनाउने प्रोसेस चाहिँ तपाईँको क्वालिटी हेरेर हुन्छ। जस्तै यसमा 40 60 80 100 200 नटसम्म हुन्छ। जति नट बढी भयो उति टाइम लाग्छ। अब 60 नटको लागि भयो भने तपाईँको टोटल 20 दिनमा तयार हुन्छ। 100 नट हो भने तपाईँको 3 महिना जति लाग्छ। त्योभन्दा बढी नट भयो भने त्यही अनुसारले 4 महिना 5 महिना पनि लाग्छ। नेपालीहरूलाई यसो ट्राई गरौँ भनेर अनलाइन सेल चाहिँ हुन त अन्तर्राष्ट्रिय जहाँ पनि जुन देशमा पनि किन्न सक्नुहुन्छ, तर मेन चाहिँ नेपालीहरूलाई फोकस गरेर हामीले गरेका हौँ। तर राम्रो छ अहिले। अब जति नै आउने कस्टमर तपाईँको 90% अनलाइनबाटै आएको हुन्छ, तर नेपालीमा एउटा के डेभलप भएको छैन भने अनलाइनबाट पैसा तिरेर पठाइदियो भन्ने चलन चाहिँ अलिक कम छ होइन। उहाँ त्यसमा हेर्नु अध्ययन गर्नुहुन्छ, यहाँ आएर अलिक टाइम कम जान्छ भनेर उहाँबाटै कन्फर्म भएर आउँछ प्रायः जस्तो, यो लिन्छु भनेर, अनि यहाँ आएर पैसा तिरेर फेरि डेलिभरी गरिदिनु पर्ने हुन्छ। यसमा तपाईँको सस्तो भन्नाले पर मिटर तपाईँको मिनिमम 6000देखि लिएर अब 50,000 जाने पनि हुन्छ। महँगो हुनुमा तपाईँको दुई तिनवटा कुरा छ, एउटा मेटेरियलले काम गर्छ, अर्को नटको कुरा हुन्छ र डिजाइनले पनि फरक पार्छ। नर्मली जति अब सिम्पल डिजाइन भयो 60 नट 40 नटको भयो भने सस्तो हुन्छ, त्योभन्दा माथि हायर नटमा गयो भने चाहिँ महँगो हुन्छ। हाम्रो चाहिँ मेन चाहिँ युरोप र अमेरिका हो, अनि टर्की, ब्राजिल पनि अलिअलि जान्छ। अहिले त नेपालभरि नै जान्छ। किन्नेहरूले हामीले अब फ्री अफ डेलिभरी गरिरहेको छ यहाँ जति पनि अब काठमाडौँलाई चाहिँ बाहिर पनि अब पुर्याइदियो भनेर हामीले यहाँ कन्ट्याक्ट गरेर ट्रान्सपोर्टबाट भनेर हामीले राम्रो हेरेर लान्छन्, अहिलेसम्म कम्प्लेन पाएको छैन। कम्पिटिसन कुरा गर्दाखेरि चाहिँ चाइना इन्डियाले अलिकति हाम्रो डुप्लिकेट गरेको डिजाइनमा उनको मेटेरियल चाहिँ सस्तो हुन्छ र सेम डिजाइन बनाइदिएपछि यसो झलक्कै हेर्दाखेरि सेम देखिने, इन्डो नेपाल भन्ने एउटा कार्पेटले चाहिँ अलिकति हाम्रो मार्केट बिगारेको छ। अनि गर्नुपर्ने त धेरै छ, गभर्मेन्टको सपोर्ट पनि चाहिन्छ, हामी एक्लै गरेर नहुने कुराहरू धेरै छन् होइन। तर अहिले मेनली अब इन्डिभिजुअली मान्छेले कोसिस गरिरहेको चाहिँ तपाईँको अब यी एसोसिएसनहरू र इन्डिभिजुअल कम्पनी मिलेर अहिले एक्जिबिसनमा भाग लिएर प्रमोट गरिरहेको अवस्था छ।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ बुधबारको सुन चाँदीको मूल्यको जानकारीको। बुधबार छापावाल सुन तोलामा 200 रुपियाँले बढेर 57,500 रुपियाँमा खरिद बिक्री भएको छ। त्यसै गरी चाँदी स्थिर रही 790 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अबको क्रममा हेरौँ बुधबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारेमा यहाँहरूले आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारी सहित हामी मङ्गलबार फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।